अहिलेको सरकार नेपाली काङ्ग्रेस र एमालेको समीकरणबाट बनेको सरकार, यो सरकार बन्दाखेरि केही महत्त्वपूर्ण प्रतिबद्धताहरू गरेका थिए जसका लागि यो सरकार बनेको, यो समीकरण बनेको भनेर। त्यसमा सबैभन्दा महत्त्वपूर्ण विषय मुलुकमा सुशासन दिने, जनतालाई सुशासनको प्रत्याभूति गराउने। दोस्रो, भ्रष्टाचार, अनियमितता, अराजकता नियन्त्रण गर्ने। तेस्रो, देशको बर्बाद भइरहेको मुलुक आर्थिक रूपले धराशायी हुँदै गएको जुन अर्थतन्त्रको अवस्था छ, आर्थिक अवस्था छ मुलुकमा, त्यसलाई सुधार गर्ने। र अर्को महत्त्वपूर्ण पक्ष संविधान संशोधन गर्ने। यी मुख्य रूपले यी चार पाँचवटा कार्य गर्नका लागि यो सरकार बनेको हो। बन्दाखेरि आफूले गरेको प्रतिबद्धता र घोषणा हुन्। अब आफैले गरेको प्रतिबद्धतामा यसो हेर्दै जाँदाखेरि मुलुकमा सुशासन कुन चराको नाम हो जनताले अनुभूति गर्न पाएका छैनन्। जनताले जताततै अराजकता, भ्रष्टाचार, कमिसन, लुट जताततै पाइराखेको अवस्था छ। सुशासन कतै कसैले प्रत्याभूति गर्न पाएका छैनन्। जहाँसम्म देशको अर्थतन्त्रको कुरा छ, यो सरकार बनेको एक वर्षमा 2.5 खरब ऋण थपिएको छ देशमाथि, जनतामाथि, र व्यापार घाटा बढ्दैछ र सरकारको बजेटले पनि के देखाउँछ भन्दाखेरि उत्पादनतर्फ लगानी गर्ने त बजेटै छैन, सामान्यतर्फ जेन तेन देश धान्ने हो, कर्मचारीहरूलाई तलब दिन पुग्छ कि पुग्दैन त्यो पनि अप्ठ्यारै छ। आज नेपालको अर्थतन्त्र काम चलाउ जुन छ त्यो खास गरिकन विदेशमा कार्यरत जुन नेपाली दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूले पठाएको रेमिटेन्सबाट देशको अर्थतन्त्र चलेको छ। सरकारबाट या राज्यले गरेको व्यवस्थाबाट होइन, रेमिटेन्सबाट देश चलेको छ। रेमिटेन्स बन्द हुने हो भने सारा समाप्त हुन्छ। तर ती रेमिटेन्स पठाउनेहरूको जीवन, सुरक्षा, तालिम जस्ता कुनै पनि व्यवस्था राज्यले गर्न सकेका छैन भने अर्थतन्त्र धराशायी भएको छ। नेपालको इतिहासमै भन्यो भने यतिको धराशायी भएको अनुभव मान्छेले बहुत कम गरेका छ। त्यो अवस्थामा अर्थतन्त्र गएको छ। सुशासन, अर्थतन्त्र, भ्रष्टाचार, त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष थियो कि यो संविधानलाई संशोधन गर्ने, सबै समुदायले स्वामित्व ग्रहण गर्ने गरी संशोधन गर्ने, सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नलाई संशोधन गर्ने भनेर भनिएको थियो कि संविधान संशोधन गर्ने भनेर। तर एक वर्ष बितिसक्दा पनि सरकारले पटक पटक मौखिक रूपले दोहोऱ्याए तेह्राएर भन्दा पनि के केमा संशोधन गर्ने हो अहिलेसम्म अत्तो पत्तो नै छैन। संविधान संशोधन अहिलेको सरकारले गर्न चाहेकै होइन।
तर स्टन्टको लागि मात्रै प्रयोग गरेको हो। यसरी हेर्दाखेरि के देखिन्छ भने आर्थिक क्षेत्रमा हो, राजनीतिक क्षेत्रमा होस् या अन्य जनतालाई सेवा र सुविधा प्रदान गर्ने क्षेत्रमा हो, सरकार पूर्णतः असफल छ। आज सरकारले एक वर्षमा राज्यको दायित्व जुन हो सरकारको कि रोजगारीको सिर्जना गर्ने, रोजगारीको सिर्जना त कता हो कता, मानव तस्करीको धन्दामा चर्चा चलिरहेकै छ। मानव तस्करीको धन्दा गर्नु भनेको रोजगारीको सिर्जना गर्नु होइन। आफ्नै देशमा बन्द रहेका उद्योग धन्दा सञ्चालन गर्ने, आफ्नै देशमा लगानी भित्र्याउने र उद्योग व्यवसाय व्यापार कारोबार अगाडि बढाउने, त्यसबाट रोजगार सिर्जना। रोजगारी सिर्जना त जिरो, कुनै क्षेत्रमा रोजगारी सिर्जना गर्न सकेनन्। बेरोजगार युवा युवतीहरू विदेशिन बाध्य भएको छ। यसपालि बजेट ल्यायो, यहाँहरूले सबैले हेर्नु, यो बजेटबाट गरिब वर्ग, विपन्न वर्ग र पछाडि परेको जनताका लागि त बजेटै आएको छैन। यो खालि बिचौलियाहरूले खेल्ने बजेट ल्याएको छ। यसरी हेर्दाखेरि के छ भने सरकार सबै क्षेत्रबाट पूर्ण रूपले असफल छ। बाहिरी अन्तर्राष्ट्रिय सम्बन्धमा पनि मित्र राष्ट्रहरूसँग असल सम्बन्ध राख्नमा पनि असफल भएको। त्यसैले सरकार पूर्ण रूपले असफल। सरकार मात्रै असफल भएन, अहिले त काङ्ग्रेस एमालेको सहकार्य नै असफल भइसक्यो। यो गठबन्धन नै असफल भयो। काङ्ग्रेसका धेरै नेताहरू बोलिराख्नु भएको छ यो गठबन्धन असफल भयो, गलत भयो भनेर। यसबाट मुलुकलाई हितभन्दा अहित भएको छ, काङ्ग्रेसलाई अहित भएको छ भन्ने कुरा काङ्ग्रेसकै नेताहरूले बोलिराखेका छन्। एमालेतिर पनि चाहिँ के छ भन्दाखेरि गाईगुई चल्दैछ, यो भएन भनेर, काम पर्न पाइएन भनेर भन्दाखेरि गठबन्धनै असफल भइसक्यो। सरकार असफल त छँदैछ, यो गठबन्धनै असफल भइसक्यो। र अहिलेसम्म एक वर्षको समीक्षा गर्दा यो प्रमाणित के हुन्छ भने काङ्ग्रेस एमालेको सहकार्यले, गठबन्धनले, सरकारले मुलुकलाई कहीँ लाँदैन, अगाडि बढाउन सक्दैन, जनताको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा त स्वतः प्रमाणित भइसकेको छ। उही गणितको ज्योमेट्रीमा आउँछ नि एक्जियम, स्वयं सिद्ध तथ्य, जसलाई सिद्धै गर्नु पर्दैन, त्यो साबित भइसकेको के छ भने यसले मुलुकलाई गति दिन सक्दैन, जनतालाई डेलिभरी दिन सक्दैन। गठबन्धन असफल, सरकार असफल, गठबन्धनको औचित्य नै समाप्त भयो। अब त काङ्ग्रेस कम्युनिस्टको लगनगाँठो नै बेकारको भएछ। अब सम्बन्ध विच्छेदको बेला आउन थाल्यो। लगनगाँठो जतिसुकै टाइट गरे पनि त्यो काम लाग्नेवाला छैन एकातर्फ। अर्को यसको रियाक्सन के छ त भन्दाखेरि जनतामा व्यापक आक्रोश छ। युवाहरू आक्रोशित छन्, किसानहरू आक्रोशित छन्, वृद्ध वृद्धाहरू आक्रोशित छन्, मजदुरहरू आक्रोशित छन्, व्यापारीहरू आक्रोशित छ, व्यवसायीहरू आक्रोशित छ, व्यापक रूपले आम जनता आक्रोशित छ। र यसको चाहिँ के छ भन्दाखेरि दोष कतै कतै लोकतन्त्रमाथि, सङ्घीयतामाथि दिएर यतातिर तेर्छाएर फेरि लोकतन्त्र विरोधी शक्तिहरू यो लोकतन्त्रलाई नै मास्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यही मौका मास्न सकिन्छ कि भनेर गरेका प्रयासहरू पनि देखियो। यो सरकारको असफलताका कारण। अर्कोतर्फ सङ्घीय प्रणालीमा गयो, प्रदेशलाई अधिकार पनि छैन, बजेट पनि छैन, कर्मचारी पनि छैन, के काम गरोस् प्रदेशले? न अधिकार, न कर्मचारी, न कानुन, न जनशक्ति, न स्रोत। यो त्रिशङ्कुको जस्तो न तल झर्न सक्ने, न माथि जान सक्ने, न काम गर्न सक्ने, न बस्न सक्ने अवस्थामा बनाएर प्रदेशहरूलाई चाहिँ के छ भन्दाखेरि पङ्गु बनाउने काम गरेको छ। त्यस कारणले नीतिगत हिसाबले पनि गलत छ। त्यस कारणले संविधान संशोधन गर्ने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाएर क्रियाशील बनाउने, स्रोत साधन शक्ति कर्म जनशक्ति उपलब्ध गराएर चाहिँ विकास निर्माणको कार्यमा अगाडि बढाउने, कता हो कता छ। अहिले असार महिना हो, सामान्य प्रशासन मन्त्रालय अगाडि जुलुस लागेको देखिन्छ। के जुलुस रहेछ भन्दाखेरि यसो भिड के को हो भनेको त सचिव फेरिदिए, प्रशासकीय सचिव हुन्छ नि अधिकृत, यो असारमा प्रशासकीय अधिकृत पालिकाहरूमा फेरिदिएपछि त भताभङ्ग हुने भयो नि। अनि प्रशासकीय अधिकृत चाहियो किन सरुवा गरेको भनेर पालिका प्रमुखहरू, नगरपालिका प्रमुखहरू, गाउँपालिका प्रमुखहरू यहाँ धाइराखेका छन्। यस्तो अवस्थाले देश कहिले उँभो लाग्दैन। अब यस विषयमा हामीले हिजै मात्र हाम्रो पार्टीको 2-3 दिन चलेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले व्यापक समीक्षा गर्यो। मुलुकलाई असफल राष्ट्र बनाउने खेलतर्फ लागिसकेको, त्यसका लक्षणहरू देखिएको, सरकार असफल भइसकेको, जनतालाई कुनै डेलिभरी दिन नसकेको हुनाले जे प्रतिबद्धता आफूले गरेका थिए सरकार, त्यही प्रतिबद्धताका आधारमा हाम्रो पार्टीले सरकारमा नबसेर बाहिरैबाट सरकारलाई हामीले समर्थन दिएका थियौँ, गर्नुहोस् भनेर। हाम्रो समर्थन त भलन्टियरली समर्थन थियो, गर्नुहोस्, काम गरौँ भनेर हाम्रा साथ रहन्छ भनेर साथ दिँदै आएको। साथ दिँदै आएकोमा पस्ताउनु परेको छ, कसरी कसरी किन साथ दियो भनेर, बेकारै भयो साथ दिएको पनि भनेर मूल्याङ्कन गर्दा सरकारको गति हेर्दा पस्ताउनु पर्ने बाहेक अरू केही छैन उपलब्धि। त्यस कारणले चाहिँ के हो भन्दाखेरि अब पार्टीले संसदीय दललाई हिजै मात्र निर्देशन गरिसकेको छ। बैठक बसेर सरकारलाई दिइआएको समर्थन पुनर्विचार गर, फिर्ता ल्याऊ भन्दाखेरि अब त्यतातिर पार्टी अगाडि बढ्छ र मूल रूपमा। अब यतापट्टि सरकारको स्पष्ट धार पनि छैन। अब मूल संसार द्वन्द्व युद्धतर्फ गइरहेको छ। नेपालीहरू इरानमा फसेका छन्, इजरायलमा फसेका छन्, खाडी मुलुकमा फसेका छन्, त्यहाँ युद्ध चर्किएको छ। आफ्ना नागरिकप्रति संवेदनशील भएर तुरुन्तै फिर्ता बोलाउने तर्फ सरकार लाग्नु पर्थ्यो। अहिलेसम्म सरकारको त मुख पनि फुट्या बोलेको छैन, अब बोली पनि फुट्या छैन। यो गैर जिम्मेवारीपना हो। त्यस कारणले ती द्वन्द्वग्रस्त युद्धग्रस्त क्षेत्रहरूमा, देश मुलुकहरूमा रहेका नेपाली नागरिकहरूलाई सरकारले सकुशल कसरी ल्याउने त्यसमा लाग्नुपर्छ। अन्य मुलुकहरूले त आफ्नो नागरिक लान थालिसके, लगी पनि सके, तर नेपालीहरू त्यहाँ अल्पत्र परेर बसेका छन्। कोही बङ्करमुनि बसेका छन्, कोही कहाँ छन्, यस्तो छैन। त्यसतर्फ अरू काम केही गर्न नसके पनि कमसेकम सरकारले ती देशहरूसँग संवाद गरेर आफ्ना नागरिकलाई सकुशल मुलुकमा ल्याउने दायित्व र यो तुरुन्त गर्नुपर्ने काम हो एकातर्फ। अर्को, नेपालले यो द्वन्द्वमा यो बेलामा आफ्नो प्रष्ट धारणा राख्नुपर्छ। नेपाल असंलग्न राष्ट्रका सदस्य, पञ्चशीलका आधारमा आफ्ना विदेश नीतिलाई परिचालित गरेको हुनाले जहिले पनि तटस्थता र शान्तिको पक्षमा आफ्ना कूटनीतिक प्रयासहरू जारी गर्नुपर्छ, राख्नु पर्दछ र आफ्नो आवाज कमसेकम त्यस दिशामा स्पष्ट पार्नुपर्छ। त्यो पनि अहिलेसम्म अतोपतो नै छैन। के भएको के भएको कस्तो अवस्था छ र यस अवस्थाबाट के भन्दाखेरि मुलुकलाई निकाल्ने, अगाडि कसरी निकाल्ने एउटा गम्भीर प्रश्न उब्जिएको छ। यसका लागि नेताहरू, दलहरू, नागरिक समाज, मिडिया जगत, हामी सबैले बहस गर्नुपर्ने बेला भइसक्यो।
मुलुकलाई यस्तो अवस्थाबाट कसरी अगाडि निकाल्ने अवस्था आइरहेको छ। ल त मैले छोटोमा त्यो राखेँ कुरा।
यो सरकारको यो सरकारको कम्पोजिसन छ नि, के अब तत्काल सरकार चाहिँ परिवर्तन हुँदै हो यो गठबन्धन चाहिँ
अब केही साथीहरूको प्रश्न। अब यो दुवैतिर तनाव छ, सरकारलाई तनाव छ, सरकारमा रहेका काङ्ग्रेसका दलका नेताहरू पनि तनावमा देख्छु, एमालेका नेताहरू पनि तनावैमा छन्। त्यस कारणले यसको भविष्य मैले त देखाएको छैन।
के?
अब एउटा अर्को प्रश्न, जस्तो कि तपाईँहरू सधैँ भन्ने गर्नुहुन्छ कि सरकार परिवर्तन गर्नु पर्यो, सरकारले काम गर्न सकेन, यो गठबन्धनले काम गर्न सकेन। अहिले त सरकार परिवर्तन भन्दा पनि जस्तो किसानले मल पाएका छैनन्, विदेशमा बस्ने नेपालीहरूले रेमिटेन्स पठाए अनुसारको त्यो आफूले पाउनुपर्ने जुन सेवा सुविधा छ त्यो पनि पाएका छैनन्। यो बेला सरकार परिवर्तन मुख्य बुँदा हो कि अथवा व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, हामीले त यो यहाँ सरकारले यी कामहरू अघि नै मैले भने कार्यहरू जनतालाई डेलिभरी दिने कार्यहरू गरून् भनेर हामीले सहयोग गरेका हो, तर गर्दैनन्, गर्न सक्दैनन् या गर्दैनन्। कता न कता अलमलिया छ भने के हुन्छ त? गर्न नसक्ने, डेलिभरी दिन नसक्ने सरकार परिवर्तनै गर्नु पर्दैन, छोडिदिए हुन्छ। लौ गर्नेहरू अगाडि बढ, बाटो खोलिदिएको भन्दा नै उपयुक्त हुने हो नि। आखिर त गर्नुपर्ने त सरकारले नै हो। सरकारी क्रियाशील हुन सकेन, सक्षम हुन सकेन भने दुर्दशा भोग्ने। यहाँ ठिक भन्नु, अहिले बाढी पहिरोको बेला छ, किसानको खेतीको बेला छ, खाद छैन, होइन, शिक्षा चौपट भइसकेको छ, सब अस्तव्यस्त छ। यस्तैका लागि त यही हल गर्न, यसैलाई चाहिँ के छन् समाधान गर्नका लागि त सरकार चाहियो, नभए सरकार किन चाहिएको हो?
होइन, जस्तो सरकार त चाहियो, फेरबदलमै समय जाने हो।
अब यो दुर्भाग्य भनौँ नेपालमा फेरबदल हामीले गरेर, हाम्रो पार्टीले गरेर हुने त होइन, हामी 5 जना सांसद लिएर के फेरबदल गर्ने र? तर के सरकारले गर्न कुनै पनि एउटा काम पनि सही रूपले गर्न सकेका छ त, जसलाई जनताले अनुभूति गरोस्? अनि सरकार के का लागि?
यस्तो एउटा क्वेसन है, तपाईँले सरकार छोडिदिए हुन्छ भन्नुभयो नि,
हामी सरकारमा छौँ कहाँ र छोड्छौँ?
होइन अहिलेको सरकारले गर्न सकेन छोडिदिए हुन्छ भन्ने कुरा गर्नु भने मैले भन्न खोजेको चाहिँ जस्तो वर्तमान सरकारले छोडिदियो, आउने को त? जो अनुहार अहिलेसम्म सरकार चलाए त्यो अनुहारहरू सरकारमा नगएका कुनै अनुहार छन् त? पछि आउँदाखेरि विश्वास गर्न सकिने कुनै अनुहार छन् त?
अब यस्तो छ, यो त यो यहाँ के भने यो म्युजिकल चेयर जस्तो छ, त्यही 3-4 जना घुमिफिरी घुमिफिरी आउने जुन पटक पटकै पटकै यो पटकै पटकै सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री हुने चलनले पनि गलत छ। जो व्यवहारमा प्र्याक्टिसमा अवसर पाएर असफल भइसकेकाहरू पटकै पटकै हुनुभन्दा ठिक छ, जनताले म्यान्डेट दिए, सिट दिएकै पार्टीले एनर्जेटिक युथ एनर्जेटिकहरू पनि त प्रशस्त छन् नि, तिनलाई अवसर दिउँ। अब यो पटकेहरूले, मेरो यहाँको कुरा मिल्छ कि पटकेहरूले बढी महत्त्वाकांक्षा राख्नुभन्दा नयाँ पुस्तालाई सरकार र नेतृत्व हस्तान्तरण गरेर ल मुलुक हाँक भनेर दिँदाखेरि उहाँहरूको पनि कल्याण हुने, देशको पनि कल्याण हुने, ती पार्टीको पनि कल्याण हुने, जनताको पनि कल्याण हुन्थ्यो।
युवा शक्तिमा आशा छ भन्ने मात्रै हो।
अनि अब आशा को माथि गर्ने? आशा गर्ने को माथि भन्दाखेरि आउने युवा पुस्ताहरू जो कार्य गर्ने सक्षम छ तर अवसर पाएका छैनन् भने तिनीमाथि नै आशा हुने हो। जो पटक पटक फेल भइसकेका छ पटकेहरूलाई कति आशा गर्ने, के आशा हुन्छ र?
अझ फेरि त्यही प्रश्नमा आयो नभन्नु होला होइन, जस्तो कि यो घुमाइ फिराइ फेरि त्यहीँ आए जस्तो हुन्छ। जस्तो अहिलेको बागमती फोहोरी बागमती छ, त्यो फोहोर बागमतीमा हाम फाल्ने युवा पनि त फोहोरै बनेर निस्किएला नि भन्ने हो।
सबै ठाउँ त्यही छ। यस्तो छ, के छ त भन्दाखेरि अब नयाँ पिँढी तयार गर्ने पुरानो पिँढीले हो, तर केही युवा होनहार नेताहरू व्यक्तिगत रूपमा नभनौँ आशा लाग्दा मान्छेहरू पनि देखिन्छन्, तिनीहरूलाई पटकेहरूले सहयोग गर्ने हो भने निस्किन बाटो सक्छ, सम्भावना खुल्छ। जो प्रमाणित भएछ गर्नै सक्दैन भने तिनले गरेर के गर्नु? अवस्था त त्यही नै हो। यति पटक भएँ भनेर भन्ने बाहेक के गरेँ भन्दा केही छैन। यो सिक्वेन्सलाई अब नेपालमा तोड्नु पर्छ। हस् त, धन्यवाद।
अब होइन, एउटा यो कस्तो खालको कम्पोजिसनको सरकार बन्न सक्छ अब तत्काल परिवर्तन?
होइन, अब अहिले चाहिँ के छ भने पहिला त परिवर्तन त हुनु हुँदैन, त्यसपछि कता जान्छ होइन, अब ऊँट बसिया छ, उठेपछि कुन करवट उठ्छ त्यसको पनि थाहा हुन्छ। हस्, धन्यवाद। हस्।
हवस् त, धन्यवाद छ यहाँहरूलाई। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर पालिदिनु भयो। यहाँ उठानुभएका विषयवस्तुहरूलाई समाचारका रूपमा प्रस्तुत गरी सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षासहित आजका कार्यक्रम यहीँ समाप्त भएको अवगत गराउँछु र हामीले फेरि पनि यसरी आमन्त्रण गरेका समयमा आइदिनुहुनेछ आजका अतिथि भन्ने अपेक्षासहित आजको कार्यक्रम यहीँ समापन भएको अवगत गराउँछु। हवस् त, जय होस्।